What's up guys and welcome back to new video, new vlog, new day. सबैजनालाई गुड मर्निङ फ्रम स्लोभाकिया। मस्त घाम लागिरहेको छ अहिले चाहिँ। र अहिले चाहिँ फेरि जिम जाँदै आज फेरि बिहान बिहानै जिम। यस्तो छ यहाँको चहलपहल चाहिँ। ऊ पर चाहिँ पुरै घरको काम हुँदैछ, कन्स्ट्रक्सन हुँदैछ फेरि होइन, रिबिल्ड हुँदैछ घर चाहिँ फेरि। हामी बस्ने लोकेसन भनेको चाहिँ यो हो, पाँचमाना साला होइन। यो पनि एउटा के को अफिस हो यो बिल्डिङ पनि होइन। यो रेसिडेन्स बिल्डिङ हो यहाँको चाहिँ, यहाँको रेसिडेन्स बिल्डिङ हो। यो रक्सीको दोकान हो, यहाँ रक्सी छ, ब्युटी पार्लरहरू छ यहाँ चाहिँ होइन। यस्तो यस्तो साइकलहरू पनि छ यहाँ, बुढो मान्छेहरूले कुदाउँछ साइकलहरू पनि कुदाउँछ बुढो मान्छेहरूले टक्कसँगले रिल्याक्स पारामा होइन। आज चाहिँ सुजन पनि छ, मस्त हावा चलिरहेको छ आज चाहिँ फेरि, घाम पनि छ, हावा पनि चलिरहेको छ। बोट बिरुवाहरू यस्तो भइरहेको छ है, हरियो न हरियो, कस्तो दामी छ भ्यू यहाँकोबाट चाहिँ होइन टक्कसँगले। यता सानो पार्क छ पनि, यो चाहिँ वेटिङ एरिया भन्दा नि हुन्छ, पार्क भन्दा नि हुन्छ होइन। प्रायः जसो पार्कै पार्क हुन्छ क्या यता चाहिँ, बस्ने ठाउँहरू हुन्छ नि, आराम गर्ने रिल्याक्स बस्ने ठाउँहरू चाहिँ बनाइदिएको हुन्छ। कस्तो दामी पत्ता पलाएको यहाँ चाहिँ यार, सर छ वाल छ। र यहाँ लेडिज सेलुन, अनि यहाँ कपाल काट्ने ठाउँ भयो होइन। अनि यहाँबाट कम्प्युटरको दोकान छ यहाँ, दोकान दोकान छ। यो दोकान चाहिँ यस्तो हुन्छ यहाँको चाहिँ, बोर्ड दिएको हुन्छ, सानो बोर्ड दिएको हुन्छ, सानो फोटो हालिदिएको हुन्छ होइन, आउनु पर्ने हामीले आफूले। यहाँ चाहिँ घडी दोकान छ, घडी दोकान, घडीहरू बनाउँछ, ब्याट्री सेट्री हाल्ने ठाउँ। यहाँ पिज्जाको दोकान हो फेरि, यो चाहिँ अहिले बन्द छ। राति 10-11 बजीसम्म खुल्छ नि यो दोकान, त्यही कारणले बिहान चाहिँ अलिक ढिलो खुल्छ, 10 बजीतिर खुल्छ। र हामी चढ्ने बस स्ट्यान्ड भनेको यहीँ हो, यो बस स्टप, यहाँ छ बस स्टप। यस्तै गाडी लाग्छ होइन। यहाँको यो चाहिँ लोकल गाडी हो, अराइबा लोकल गाडी। यहाँ पनि छ सेलुन होइन, यो सबै जेन्ट्स सेलुन हो, फेरि जेन्ट्स सेलुन हो। यहाँको चाहिँ लोकल गाडी हो यस्तो। यो चाहिँ कस्तो लामो छ, दामी छ है गाडी टक्कसँगले। यताको बस स्टप चाहिँ, यताको बस स्टप यो हो होइन, यो बस स्टप यहाँको चाहिँ। यहाँ चाहिँ एउटा ठुलो बिल्डिङ छ यहाँ चाहिँ अर्को फेरि, यो रेसिडेन्स बिल्डिङ हो, ठुलो छ यो चाहिँ होइन। हेर्दैछ सुड्डीहरूले पुरै कहाँ जाने भनेर, ठाउँ ठाउँमा यस्तो जेब्रा क्रस पनि हालिदिइरहेको हुन्छ क्या फेरि। ट्राफिक लाइट चाहिँ हुँदैन, जेब्रा क्रस बनाइदिएको हुन्छ। मेन मेन ठाउँतिर चाहिँ ट्राफिक लाइट पनि हालिदिएको हुन्छ क्या। यसरी गाडी आउँछ टाइममा है, ठ्याक्क टाइममा आउँछ यस्ता गाडी टक्कसँगले। र यहाँ चाहिँ यो लेडिज नेलहरू बनाउने ठाउँ दोकान, यो चाहिँ लड्की लोग के लिए, केटीहरूको लागि यो चाहिँ नेल सेल बनाउँछ। छोरी मान्छे आएर यस्तो नै काम गर्न सक्नुहुन्छ। तपाईँहरूसँग यदि स्किल छ भने होइन, नङहरू बनाउनु आउँछ भने, नेल आर्टहरू गर्न आउँछ भने चाहिँ यस्तोमा आएर पनि काम गर्न सक्नुहुन्छ, राम्रो पैसा पे गर्छ यिनीहरूले चाहिँ। र यो झारमा भनेको चाहिँ झार छ नि, यो जुन पहेँलो फुलेको छ नि, यो चाहिँ झारै हो यहाँको चाहिँ। प्रायः सबै पनि फलिरहेको हुन्छ क्या यो चाहिँ, प्रायः सबै पनि फलिरहेको हुन्छ। हाम्रो कम्पनीभरि यस्तै छ पुरै। अगाडिको ठाउँ भनेको चाहिँ एउटा चोक जस्तै हो, जक्सन हो यो चाहिँ होइन। यो चाहिँ तिनकुने बाटो छ भन्दा नि बाटो चाहिँ यता जाने हो कि, हाइवे चाहिँ यतै हो। अब यता गयो भने दोकानहरू आउँछ, उता गयो भने दोकान साइड हो, त्यो मार्केटै मार्केट साइड हो क्या, त्यो होटल लाइनहरू हो क्या त्यो चाहिँ। यसो बेलुकातिर चाहिँ त्यहाँ रमाइलो हुन्छ हेर्दाखेरि चाहिँ होइन। स्कुल देखिहाल्नु भएको छ, यहाँको स्ट्रिट लाइट हेर्नु कस्तो दामी टक्कसँगले, उयो यस्तै क्या, के भन्छ लालटिन जस्तै क्या, ल्याम्प जस्तै होइन। अब यहाँ चाहिँ मान्छेहरू टन्नै हुन्छ होइन, यहाँ चाहिँ प्रायः जसो अहिले कोही छैन, दिउँसोतिर चाहिँ टन्नै हुन्छ मान्छेहरू, घाम तापेर बसिरहेको हुन्छ क्या। अब यहाँ अगाडि फेरि धारामा पानी भर्ने हो। अस्तिको फुल त दामी थियो, अहिले त के हो, फुल त पुरै झरिसक्यो सबै यार, सुकिसकेको छ। र हामी बस्ने ठाउँ भनेको नाम चाहिँ फेरि स्लोभाकियाको साला हो, साला। सालामा पानी भर भाइ, पानी भर।
कति भएछ टाइम भनेको चाहिँ अहिले कति भइरहेछ? टाइम भनेको चाहिँ अहिले बजिरहेको छ 9 बजेर 15 मिनट भइरहेको छ टाइमिङ चाहिँ। पानी चाहिँ यहाँ फेरि 24 आवरै हो फेरि नन स्टप। यहाँ चाहिँ फेरि पानी मात्रै भर्न पाइन्छ नि, फेरि आएर नुहाउनु पाइँदैन नि, फेरि नुहाउनु गर्न लुगा सुगा धुन पाइँदैन नि, फेरि यहाँ चाहिँ फेरि धोबिहाल्छ फेरि पुलिसले देखाउने फेरि। अब ब्याकको एक्सर्साइज हो, तल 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 ब्याकको एक्सर्साइज हो। उहाँ भन्दैछ हान न म्याकले हान माले यहाँ के छ राम्रो तानेको बोला। गरेछ यार यस्तो ले खाना उहाँ भन, उहाँ भन। ब्याकको कत्रो अग्लो छ पुला भन्ने ठाउँ भने हाम्रो यार। यहाँ सुजनको पालो, सुजनले त बहल हानिदिन्छ, ल्याम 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 हान्छ उसले त पुरै। उसले त खतरै हान्छ नि। खानामा चाहिँ भयो, स्ट्रेचिङ चाहिँ हानिसक्यो होइन। अब गएर वर्कआउट गर्ने उतातिर हल्का पुलअप सुलअप हानेर जिउहरू यसो तन्काएर चाहिँ स्ट्रेचिङ गऱ्यो होइन। अब वर्कआउट हान्ने उता ब्याकको हान्ने। अब एक्सर्साइज भनेको चाहिँ ल्याट पुल डाउन गर्ने हो, झ्याप झ्याप हान्ने हो। यो चाहिँ 3 सेट हान्ने, 3 सेट 4 सेट जान्छ। ल अहिले चाहिँ अब जिम सिम सकेर निस्किसकेको, घाम चाहिँ मस्त लागिरहेको छ, कस्तो घाम लागिरहेको छ घाम पनि। यो चाहिँ के लागेको यो यार, यो पुरै लाल के बत्ती सत्तीहरू झुन्डाएको छ, के हो यो चाहिँ, के हो यस्तो भूत प्रेत भएको हो कि के हो यस्तो लागेर यार। त्यहाँ पनि छ फेरि, के को रुख हो, किचीको रुख हो कि के हो। र अब आज के बार अरे भाइ? बिहिबार होइन, आज चाहिँ बिहिबार होइन। र यहाँ चाहिँ अब 2 दिन पब्लिक होलिडे छ। शनिबार आइतबार त भइहाल्यो। तपाईँहरूको शुक्रबार, शनिबार, आइतबार, सोमबार 4 दिन छुट्टी छ हाम्रो चाहिँ। आज लास्ट ड्युटी हुन्छ होइन, र 4 दिन बिदा हुन्छ। एकैचोटि ड्युटी भनेको चाहिँ मङ्गलबारदेखिको हाम्रो ड्युटी चाहिँ मङ्गलबार होइन, मङ्गलबारदेखिको। मस्त घाम लागिरहेको छ, यस्तो हावा चलिरहेको छ, यस्तो मस्त घाम लागिरहेको छ। ड्युटी जानु मन लाग्छ होला त, लाग्दैन नि हामीलाई त्यस्तो घाम होइन। तर केही छैन, आज लास्ट दिन हो अनि 4 दिन छुट्टी हुन्छ। 4 दिन छुट्टीमा चाहिँ मस्त आराम गरिन्छ। मार्केटबाट चाहिँ अब आइयो है अन्डा सन्डा ल्याएर, भोलिदेखि बन्द छ।
भोलिदेखि बन्द छ।
दाइले त्यही कार्टुन उठाउनु भएछ पुरै।
अघि एक झोला लिएर गएको
अघि एकजना लग्नु भएको रहेछ, मैले चाहिँ अन्डा उठाएको, चामलहरू होइन, दालहरू
अन्डा अघि 40-50 युरोको उठाइसकेँ
40-50 युरोको कति दिनलाई पुग्ने गऱ्यो फेरि
सबै। होइन, चामल सामल सबै किनिरहेको।
चामल सामल स्टक।
स्टक
4 दिन बन्द हुन्छ नि दोकान, त्यही कारणले यहाँको
चामल किने, राजमा साजमा तेल सेल टाकटुक किनेको नि त।
चाडबाड अरे क्या, यहाँको क्रिस्चियनहरूको धर्मको चाडबाड अरे यहाँ के के हो। नेपालमा त यस्तो सुनिएको थिएन कुन चाड हो होइन, कमेन्ट लेख्नु होला। नेपालमा हुन्छ कि यस्तो चाड क्रिस्चियनहरूको होइन त?
यहाँ चाहिँ झोला दिँदैन, अनि त्यहीँबाट कार्टुन उठाउने एउटा थोत्रो हेरेर।
अझै हातमै फेरि अन्डा, 20 पिस अन्डा, चामल,
यो अफर हो भाइ होइन? अफर भन्थ्यो?
अन्डा अफरमा थियो त नि,
अँ तिमीले अफर भनेर मात्रै मगाएको, मैले अघि अन्डा दिएको थिएँ त्यो।
अफर अर्को छ यो भन्दै त कस्तो बासी झन्ने, तर साढे आएको अनि अर्जेन्ट। अहिले चाहिँ अब काममा लागेको हो होइन, आज अब लास्ट दिन भन्दा नि अब 4 दिन छुट्टी छ नि त, त्यही कारण लास्ट दिन हो।
इस्टर सुरुवात हुन आज लास्ट दिन।
इस्टर सुरुवात हुनु आज लास्ट दिन हो, भोलि पर्सि निकोर्सी टिकोर्सी पनि छुट्टी नै हो होइन।
भोलिबाट इस्टर सुरु, हाम्रो होलिडे, इन्जोइङ our holiday.
इस्टर सुरु होलिडे, अब छुट्टीमा आराम गर्ने हो, आनन्दले बस्ने हो।
आज काम 4 दिन।
कस्तो दामी गाडी रहेछ यार यहाँ, मिनी कुपर यार, सानो गाडी चिटिक्क परेको गाडी रहेछ।
मिनी कुकर भन्छ क्या,
ए दुईजना कति सानो गाडी छ, यत्रो गाडी छ, सानो गाडी छ यहाँ, बल गाडी छ, भित्र मान्छे पनि बबालै छ फेरि बसिरहेको होइन।
कति सानो हो यो त, नाङ्दिन्छु सानो।
यहाँ चाहिँ स्कुटी पनि कुद्छ पुरै।
कति छोरो यता आज त्यस्तै किन्नुपर्छ होला।
यो ल ल ल ल ल ल ल ल ल ल, बाफ रे बाफ, कस्तो कुदाउँदैछ स्कुटी केटाहरूले।
स्कुटी कुदाएर पुरा उयसको ढाको
यहाँ आयो सनराइज।
यो गाडीहरू आम्मो, यो के हो, पुरै घरै छ त यो गाडीमा त। आम्मो रुमै हो कि क्या हो यो त यार, काराबेन हो कि क्या हो?
यो घरै आएको कस्तो गाडी आयो
ए रुम सुम सब रहेछ, घर कोठै रहेछ यो गाडीमा चाहिँ।
यो त।
अर्को नि आयो,
अर्को नि आए, कोठै गएर हिँड्दो रहेछ पुरै। के हो, बाइक पनि हालेको छ यार, स्कुटी पनि।
बाइक पनि
हावा चाहिँ मस्त चलिरहेको छ,
मौसम आज चिसो चिसो फ्रेस।
चिसो छ, ठिक्कको मौसम छ होइन। यता हाम्रो निखिल ब्रो, यता हाम्रो दाइ, पुरै हरियो हरियो भएको छ। अघि मैले बिहान पनि देखाएको तपाईँलाई, पुरै हरियो हरियो छ, पुरै ग्रिन ग्रिन। यो अटोमेटिक फुल हो यो चाहिँ होइन। दिनमा मात्रै फुल्छ, राति चाहिँ फुल्दैन, यो चाहिँ अटोमेटिक फुल हो यो चाहिँ।
सनफ्लावरको नाति हो यो,
ओ दाइ, ओ साहिल दाइ, तपाईँको घरको राँगा गाई भैँसी के छ लिएर आउनु यहाँ चराउनुलाई पुरै।
सनफ्लावरको नाति हो।
अब यहाँ बस स्टप छ, दाइले चाहिँ फुलको फोटो खिच्नु हुँदैछ पुरै।
सेतो यो
यस्तो छ यहाँ पर बस स्टप हो। बसमा एकछिन कुर्ने हो अनि बसमा लाग्ने कम्पनीतिर। के छ अनि अरू खबर तिम्रो?
काम गर्ने एकदम ठिक छ। आज काम गर्नु छ, अन्तिम दिन, रमाइलो लागिरहेछ, खुसी लागिरहेछ एकदम।
ठिक छ? अन्तिम दिन होइन, खुसी लागिरहेको छ।
4 दिन रिल्याक्स मार्नु छ।
अब अहिले चाहिँ भ्याइँदैन, भोलि छुट्टी छ, जे भन्छस् त्यही एक मुठी होइन, एक अङ्गालो।
यस्तै छ विदेशी परदेशी जिन्दगी।
ल ल,
अहिले त भ्याइँदैन।
यस्तै हो।
अँ
अब यो गाडी आयो होइन, यो गाडी पछि हाम्रो गाडी आउँछ एकछिनमा, 5-10 मिनटपछि।
दामी लुगा लगाएर
लाइन पुरै लागिरहेको छ केटाहरूको, लास्टमा बस्ने हो टक्कसँग लाइनमा। ल गाइस, कामतिर लागिँदैछ अब, यस्तै छ के गर्नु अब, विदेशमा काम गर्नै पर्यो र गाह्रो छ काम गरेन भने चाहिँ फेरि।
मैले त्यहाँ निकाल्छु।
गाइस कम्पनी पनि आइपुग्यो, हामीले काम गर्ने कम्पनीको चाहिँ यही हो होइन। ठुलो छ कम्पनी चाहिँ, कत्रो कत्रो होइन, सबै अहिले चाहिँ यो रुखले छेलो होइन। कम्पनी देखाउँदैन क्या यहाँ, यसरी लगाइदिएको हुन्छ बाउन्ड्री। अब 2-3 मिनटमा पुगिहाल्छ कम्पनी होइन। आर्मी क्याम्प जस्तै पुरै ढाकेर राखेको हुन्छ आफ्नो पनि। ऊ माथिबाट देखिँदैछ अलिअलि, तपाईँहरूले देख्नुभएको भएन। क्युएनएल चाहिँ आयो भर्खर, यो चाहिँ क्युएनएल हो होइन, क्युएनएल यो चाहिँ हो क्वालिटी चेकिङ हो यो चाहिँ। त्यहाँदेखि सुरु भएर पर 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 छ कम्पनी चाहिँ होइन, ठुलो छ। गाडीहरू आउँदैछ, सामान लिएर पार्ट्सहरू लिएर आउँछ यसरी गाडीहरू चाहिँ। अनि कहिलेकाहीँ चाहिँ अब यस्तो गाडीहरू चाहिँ बाटोमा थन्किन्छ, अनि त्यही कारणले अनि काम हुँदैन हाम्रो चाहिँ, पार्ट्स नभएर ट्रकै ट्रक हुन्छ पुरै होइन। अब हामी यस्तो यो राउन्ड छ अगाडि, यस्तो घुमेर जान्छौँ। आउँदैछ जाबर केटाहरू आउँदैछ हो गाडीमा, एक राउन्ड हान्छ यसले पनि, यताबाट राउन्ड हान्छ अनि यहीबाट ल्याउँछ। यही हो कम्पनी चाहिँ केटा हो, यही हो। को को पिएसएम आउँदैछ, यहीँ काम गर्ने हो, यही काम गर्ने ठाउँ यही हो। एरियालाई बाहिरबाट केटा हो, अब भित्र त भिडियो गर्नु पाइँदैन होइन।
बाहिर हो केटा हो, यस्तै छ कम्पनी, ठुलो ठुलो छ, ठुलो ठुलो। कम्पनीमा आइपुग्यो। अब भित्र गएर काम हान्ने होइन, लुगा सुगा चेन्ज गरेर। अब आज लास्ट दिन हो कामको चाहिँ, भोलि पर्सि निको चाहिँ 4 दिन छुट्टी छ। अब आज भ्लग कस्तो लाग्यो तपाईँलाई, यदि मन पऱ्यो भिडियो लाइक हानिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नुभयो सब्सक्राइब पनि हानिदिनु होला है गाइजहरू सबैजनाले, प्लस कमेन्ट सेयर भिडियोलाई सबैजना दिनु पऱ्यो guys. Okay guys, see the next vlog, bye bye. अब हामी त भोलि पर्सितिर छुट्टी मनाउँछौँ, तपाईँहरू के गर्नुहुन्छ रुममा बसेर, नेपालमा बसेर के गरिदिनुहुन्छ, मेला सेला जानु, मजाले घुम्नु, जुलबी खानु सबैजनाले होइन। Okay guys, see the next vlog, bye bye.
भन्नै पाइन्छ।